नेपालको श्रमिकहरूको अवस्था भन्न पर्दाखेरि हामीले लड्यौँ र व्यवस्था बदल्यौँ, तर श्रमिकको अवस्था अझ बदल्न बाँकी छ र चाहिँ यो अवस्था बदल्ने सवालमा अलि ढिलो भयो कि भन्ने हामीलाई लागेको छ। हामीले जनयुद्ध लड्यौँ र जनआन्दोलन पनि लड्यौँ। जनयुद्ध र जनआन्दोलनको बलमा नयाँ संविधान लेख्यौँ। नयाँ संविधानमा श्रमिकका हक अधिकारलाई सुनिश्चित गर्ने सवालमा नयाँ संविधानको धारा 34 मा हामीले चाहिँ श्रमिकका हक अधिकारको बारेमा उल्लेखित गऱ्यौँ। त्यो संविधानलाई टेकेर श्रम ऐन बनायौँ, सामाजिक सुरक्षा ऐन पनि ल्यायौँ। श्रम ऐन बनाइरहँदा, सामाजिक सुरक्षा ऐन ल्याइरहँदाखेरि जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रम लचकता भनेर कतिपय हामीले श्रमिकका अधिकारहरू अहिले हेर्दा अहिले आउँदा अलिक कुण्ठित भए भन्ने लाग्छ। तर आजको दिनमा जुन उत्साहका साथ नयाँ युगको सुरुवात भयो, सामाजिक सुरक्षा लागू भयो, धन्यवाद नेपाल सरकार भनेर प्रधानमन्त्री त्यतिखेर केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँको ठुल्ठुला पोस्टरहरू चाहिँ होइन चाहिँ विद्युतका चाहिँ खम्बाहरूमा होइन होर्डिङ बोर्डको रूपमा टाँसियो। तर आज त्यो सामाजिक सुरक्षा सार्थक रूपमा चाहिँ अगाडि बढेको छैन। सरकारको उदासीनता, रोजगारदाताको अनिच्छाको कारणले आज सामाजिक सुरक्षा अप्ठ्यारो स्थितिमा छ। यतातिर श्रम लचकताको नाउँमा ल्याएको हामीले श्रम ऐनभित्र कतिपय दफाहरू परेका छन्। दफा 145, दफा 109, 39, 58 जो श्रमिकलाई कटौती गर्न सक्ने, सरुवा गर्न सक्ने, जगेडामा राख्न सक्ने र आउटसोर्स मार्फत श्रमिकलाई काममा लाउन सक्ने भन्ने दफाहरू छन्। त्यो कारणले गर्दाखेरि आज श्रमिकको अधिकारहरू कुण्ठित हुने स्थिति छ र कतिपय सवालमा भन्नुपर्छ हामीलाई संविधानले दिएको अधिकार पनि आज चाहिँ हनन हुने स्थिति। सङ्गठनमा बसेपछि कटौतीमा जाने, सङ्गठनमा बसेपछि जगेडामा पर्ने, सङ्गठनमा हुनासाथ सरुवामा जाने, त्यो मात्र नभइकन स्थायी प्रकृतिको हाम्रो रोजगारीलाई सबै अस्थायी प्रकृतिमा लाने र ठेकेदार मार्फत आउटसोर्समा जाने र सोसल सेक्युरिटीदेखि लिएर गएर सङ्गठित गर्ने अधिकारबाट आज वञ्चित हुने एउटा स्थिति सिर्जना भएको छ। आजको ट्रेड युनियन आन्दोलन त्यति धेरै चाहिँ सन्तोषजनक छैन कि चाहिँ हिजोको अवस्थामा ट्रेड युनियनले बिगार्यो, बन्द गर्यो, हडताल गर्यो भन्छ। आजको दिनमा हामीले चाहिँ त्यो स्थिति पनि आजको दिनमा छैन, बाहिर भन्न सकिन्छ, हेर्न सकिन्छ। तर रोजगारदाताहरूले सरकारसँग मिलेर, राज्यसँग मिलेर, राजनीतिक नेतृत्वहरूसँग मिलेर श्रमिकहरूलाई शोषण गरेका छन्, श्रमिकहरूको अधिकारमाथि कुण्ठित गरेका छन्। यो 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस इतिहासको निरन्तरताको क्रमभङ्ग पनि हुनसक्छ। हामीले अहिले हाम्रा मुद्दाहरूलाई उठाएका छौँ। नेपालका सम्पूर्ण ट्रेड युनियन कर्मीहरूले एक ढिक्का एक स्वरका साथ भनेका छौँ, रोजगारदाताहरू इमान्दार भएनन्, सरकारहरू चाहिँ मजदुर फ्रेन्डली बन्न सकेन। त्यसकारणले एउटा आन्दोलनको माग नेपालको ट्रेड युनियन आन्दोलनले, श्रम बजारले मागेको छ। त्यसको निम्ति हामी तयार हुन जरुरी छ र हामी तयारी अवस्थामा पनि हो। यो न्यूनतम पारिश्रमिक भन्ने पनि चाहिँ हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घको हिसाबले मैले भन्न पर्दाखेरि खाइपाए आएको तलब भत्तामा महँगीको आधारमा तलब वृद्धि भनेर हामीले भन्दै आएछौँ। अब चाहिँ श्रम ऐनको दफा 106 मा त्यो न्यूनतम वेतन भनेर चाहिँ त्यहाँ भनेको पनि छ। अब अहिले तपाईँले भन्न पर्दाखेरि हामीले गर्ने प्रश्न कहाँनिर हो भन्दाखेरि के 17,300 न्यूनतम वेतनले आजको दिनमा काठमाडौँमा एउटा श्रमिक बाँच्न सक्छ? उसले आफ्नो बच्चालाई पढाउन सक्छ? उसले आफ्नो होइन बच्चालाई, आफूलाई, श्रीमतीलाई, बाबाआमालाई उपचार गर्न सक्छ? भने एउटा श्रमिकले 17,300 पटक बाँच्न सक्दैन। अस्ति एउटा चाहिँ नेपाल सरकारको तर्फबाट श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा श्रम तथा रोजगार सम्मेलन गरेको थियो। त्यहाँ चाहिँ प्रधानमन्त्रीको आर्थिक सल्लाहकार चाहिँ पूर्व गभर्नर पनि हुन्छ युवराज खतिवडाले चाहिँ श्रमिकको तलब पुगेन, त्यसकारणले श्रमिकहरू विदेश पलायन हुन बाध्य भए, न्यूनतम 30,000 हुनुपर्छ भन्नुभयो। प्रधानमन्त्रीले त्यो कार्यक्रममा न्यूनतम 30,000 भन्दा तल श्रमिक बाँच्न सक्दैन भनेर त्यहाँ बोल्नुभयो। तर आजको दिनमा 17,300 भन्दा छैन। त्यस कारण अहिले हामीले के भनेका छौँ भने नेपाल सरकारको श्रेणीविहीन कर्मचारी सो सरह न्यूनतम होइन तलब चाहिँ हुनपर्छ भन्ने अहिले हामीले चाहिँ त्यो विषयलाई गम्भीरतापूर्वक उठाएका छौँ। र अहिले चाहिँ श्रम ऐन अनुसार चाहिँ अहिले तलब भत्ता वृद्धि गर्ने वर्ष पनि हो। र यसपालि हामीले चाहिँ के हो त भन्दाखेरि श्रमिकले बाँच्न पुग्ने उचित चाहिँ तलब भत्ता वृद्धि हुनुपर्छ भनेर अहिले हामीले भनेका छौँ। र यो न्यूनतम वेतन निर्धारण समिति भन्ने सरकार श्रम मन्त्रालय, श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा त्यो कमिटी छ र त्यो कमिटीमा अहिले डिस्कस चाहिँ चलिरहेछ, छलफल बहस भइरहेछ। मलाई लाग्छ अहिले चाहिँ त्यो प्रधानमन्त्रीको आर्थिक सल्लाहकारले भनेको, प्रधानमन्त्रीले भनेको स्पिडमा श्रमिकको तलब भत्ता बढ्नुपर्छ, अन्यथा श्रमिकहरूले फेरि पनि यो विषयमा नि विद्रोह गर्नुको विकल्प छैन। श्रमिकहरूले चाहिँ कार्यस्थलको कुराकानी गर्नुभएको, प्रतिष्ठानको कुरा गर्नुभएको यहाँले जस्तो लाग्छ मलाई। हाम्रा कतिपय प्रतिष्ठानहरू चाहिँ त्यो चाहिँ धराप जस्ता, एम्बुस जस्ता छन्। यो व्यवसाय जन्य स्वास्थ्य र सुरक्षाको हिसाबले अत्यन्तै जोखिमपूर्ण छ। तपाईँलाई 6 महिना करिब 5-6 महिना अगाडि एउटा चाहिँ पाल्पाको चाहिँ सिजी सिमेन्ट उद्योगमा एकजना धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 को चाहिँ दिनेश शर्मा भन्ने एकजना श्रमिक माथि चाहिँ त्यो सफा गर्ने बेलामा त्यो मेसिन चलेर चाहिँ त्यो चाहिँ सिमेन्टको जस्तो गरेर चाहिँ पिसिएर चाहिँ उहाँ मृत्यु भयो उहाँको। तर त्यो बारेमा चाहिँ सरकारले न त्यो उद्योगलाई कारवाही गर्यो, त्यो चाहिँ न त्यसको छानबिन भयो, त्यो केही पनि हुँदैन। तपाईँ अलि पहिला चाहिँ तपाईँ बाह्र पर्सामा जाने हो भने बोइलर पड्केर 3-4 जना श्रमिकहरूको चाहिँ होइन छेदविच्छेद अवस्था भयो। त्यस्तो चाहिँ सयौँ दुर्घटनाहरू चाहिँ हुन्छन् कार्यस्थलहरूमा। त्यहाँ चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टीको हिसाबले पनि त्यो अनुगमन हुँदैन होइन। त्यहाँ चाहिँ त्यो अरू जो चाहिँ सरकारले श्रम अडिटको कुराकानी गरेछ, श्रम निरीक्षण प्रणालीको कुरा गरेछ, त्यो कानुनको हिसाबमा पनि कहीँ पनि लागू हुँदैन, कहीँ पनि लागू भएको छैन। ऐन बनाइसकेपछि ऐन कानुनको निम्ति हो। म तपाईँलाई भनौँ, हाम्रो श्रम ऐनले चाहिँ बढीमा 15 देखि 20% मात्रै त्यो चाहिँ नियमित रोजगारी नभएको ठाउँमा आउटसोर्स गर्ने भन्छ। कतिपय यस्ता उद्योगहरू छन् नेपालका ठुला चाहिँ घरानीय उद्योगहरू, सौर्य सिमेन्टमा सिधा भनौँ न, सौर्य सिमेन्ट तपाईँले चाहिँ हेर्नुहुन्छ उहाँको हिल्टन होटल सौर्य सिमेन्ट छ। त्यो सौर्य सिमेन्टमा जाने हो भने एकजना श्रमिक पनि चाहिँ स्थायी नियुक्ति छैन, सबै आउटसोर्स मार्फत लागि छ। हामीले श्रम मन्त्रालयमा भनेका छौँ, श्रम विभागमा भनेका छौँ, श्रम कार्यालयमा भनेका छौँ। त्यसमा चाहिँ के हो त भन्दाखेरि सरकारको तर्फबाट चाहिँ श्रम निरीक्षण प्रणालीको कुरा, श्रम अडिटका कुरा, त्यहाँ चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टीको कुरा होइन, व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको यी लगायतको कुराहरूमा सरकारको पटक्कै पुगेको छैन। सरकार रोजगारदाता फ्रेन्डली भयो, श्रमिक फ्रेन्डली हुन सकेन, श्रमिकको मुद्दाहरूमा सरकार गम्भीर बनेन भन्ने हामीलाई लाग्यो। नेपाली श्रमिकको सवालमा नभई भन्दा हाम्रो समग्र समाज हेर्ने हो भने यो नेपालको समाज चाहिँ सामन्तवादले जगडिएको पितृसत्तात्मक राज्य सत्ता भएको यो समाज हो। त्यसकारणले के हो त भन्दाखेरि महिलालाई कमजोर देख्ने, महिलालाई अबला सम्झिने, महिलालाई चाहिँ एकदम चाहिँ भनौँ न चाहिँ अर्कै नजरले चाहिँ हेर्ने, कमजोर छ भन्ने जस्तो दृष्टिकोण, त्यो चाहिँ हेपाइको नजरले हेर्ने, यो हाम्रो धरातल, हाम्रो सामन्तवादी सोच र संरचनाको उपज हो। हिजोको तुलनामा त अहिले धेरै राम्रो भयो होइन, चाहिँ जनयुद्धले चाहिँ एउटा उभार ल्यायो, त्यो जनयुद्धको जगमा संविधान बन्यो, त्यसले गर्दा कुनै बेला महिला चाहिँ प्रधानमन्त्री, के अरे सरी महिला राष्ट्रपति, महिला सभामुख, महिला प्रधान न्यायाधीश हुने एउटा स्थिति पनि बन्यो र अहिले हिजोको तुलनामा कम छ। तर पनि कतिपय हाम्रा कार्यस्थलहरू चाहिँ महिला श्रमिक फ्रेन्डली पनि हुन सकेको छैन र महिलालाई हेर्ने दृष्टिकोण पनि चाहिँ रोजगारदाताहरूको त्यहाँको म्यानेजमेन्टको चाहिँ त्यो चाहिँ जति पोजिटिभ हुनुपर्थ्यो, समान हुनुपर्थ्यो, त्यो छैन। तर हामी ट्रेड युनियनको हिसाबले महिला नेतृत्व चाहिँ विकासको हिसाबले, महिलाहरूलाई चाहिँ समान काममा समान ज्यालाको हिसाबले र महिलाहरूलाई चाहिँ के हो त भन्दाखेरि महिला मैत्री चाहिँ हाम्रा कार्यस्थलहरू बनाउने हिसाबले हाम्रो ठाउँबाट चाहिँ ट्रेड युनियनको ठाउँबाट हामीले सचेततापूर्वक गम्भीरता ढङ्गले हामी लागिरहेछौँ। यो श्रमिकको हितमा केही कानुनहरू बनेका छन् तर त्यो कानुनहरू लागू भएको छैन। जस्तै श्रम ऐनको दफा 11 मा चाहिँ रोजगार सम्झौता नगरी काममा लाउने नपाउने भनेको छ। त्यो रोजगार सम्झौता गरिसकेपछि न्यूनतम वेतन, राज्यले तोकेको तलब, सुविधा, बिदा सबै दिनुपर्ने र त्यो जब श्रम सम्झौता गरिसकेपछि सामूहिक सुरक्षामा पनि अनिवार्य लान पर्ने, त्यो दफा 11 कार्यान्वयन हुन सकेको छैन। भनेपछि जो मजदुर विरोधी दफाहरू कार्यान्वयन भएको छ, जो मजदुर पक्ष दफाहरू आजको दिनमा पनि त्यो कार्यान्वयन हुन सक्ने स्थिति छैन। मजदुर पक्ष ऐन चाहिँ बनाउन नसक्नुमा पनि मैले अघि भने हाम्रो नेपालको राजनैतिक सोच, राजनैतिक पार्टी, हाम्रो चाहिँ रोजगारदाताहरू त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ श्रमिक फ्रेन्डली हुन नसक्नु र चाहिँ फेरि के हो त भन्दाखेरि अहिले त तपाईँले हेर्नु हो भने हाम्रो विधायिकाको हिसाबमा तपाईँले हाम्रो चाहिँ हैन व्यवस्थापिकामा तपाईँले हेर्ने हो भने नि अधिकांश रोजगारदाताहरू होइन एक क्लासका ठेकदारहरू, राष्ट्रिय स्तरका चाहिँ होइन चाहिँ के अरे उद्योगपतिहरू त्यहाँ जाने। अब त्यो नेपालको फेरि उद्योगपतिहरूको नेचर कस्तो छ, आममा सबैको भनेको होइन मैले, कतिपयको राम्रो पनि छ, तर धेरै जसोको कस्तो देखिन्छ त भन्दाखेरि एनी how त्यो चाहिँ श्रमिकलाई शोषण गरेर पैसा कमाऊ होइन, त्योभन्दा अरू देखिँदैन। त्यस कारणले मजदुर फ्रेन्डली हाम्रो कार्यस्थल, मजदुर फ्रेन्डली रोजगारदाता र मजदुर फ्रेन्डली चाहिँ हाम्रो चाहिँ भनौँ न सरकार, त्यो नहुनुको कारणले मजदुर मैत्री कानुन पनि बन्न सकेन, मजदुर मैत्री केही चाहिँ दफाहरू भए पनि त्यसलाई कानुनमा ल्याउन सकेन र त्यो ल्याउनमा चाहिँ सरकारको पनि तदारुकता र चाहिँ रोजगारदाताको झन् हुँदै नहुने एउटा स्थितिमा पुग्यो। वैदेशिक रोजगारका श्रमिकहरूको सवालमा चाहिँ के हो त भन्दाखेरि हाम्रो पहिलो कुरा चाहिँ नेपालमा रोजगारी सिर्जना गर्न पर्यो भन्ने हामीले सरकारसँग पटक पटक हामीले भने आजको दिनमा पनि लाखौँ विदेशी श्रमिकहरू नेपालमा आएर काम गरिरहेछन्। त्यो लाखौँ विदेशी श्रमिकहरूले किन नेपालमा काम पाछन् त भन्दा तिनीहरू दक्ष छन् नि त, कोही प्लम्बर भएर आछन्, कोही इलेक्ट्रिसियन भएर आछन्, कोही बेसनको काम गर्छन् होइन। त्यो धेरै चाहिँ के हो त भन्दाखेरि दक्ष कामदारहरू आएर चाहिँ जस्तै चाहिँ तपाईँ टाइल मार्बलको काम गर्नेदेखि लिएर गएर मैले अघि भने इलेक्ट्रिसियन प्लम्बरहरू आएर काम गरिरहेछन् भने हाम्रो नेपालको जनशक्ति बाहिर गइरहेछन् भनेपछि तपाईँ उद्योगहरूमा हेऱ्यो भने प्रायः जसो चाहिँ इन्डियन कामदारहरू छन्। तर नेपालमा चाहिँ नेपाली श्रमिकहरूलाई बाहिर जाने सवालमा सिपको अभाव छ। हाम्रो तपाईँ शिक्षा प्रणाली एकदम चाहिँ भने गए गुज्रेको छ। हामीलाई चाहिएको छ 85% प्राविधिक शिक्षा होइन, त्यसपछि गएर 15% सामान्य साधारण शिक्षा। तर हाम्रो ठ्याक्कै उल्टो के छ भने 85% साधारण शिक्षा छ, 15% प्राविधिक शिक्षा छ। जो साधारण शिक्षा पढेर चाहिँ विश्वविद्यालयमा चाहिँ डिग्री हासिल गर्छ तर ऊ खाडी मुलुकमा अध्यक्ष कामदारको रूपमा जान्छ, ऊ सिपविहीन अवस्था जस्तो छ। त्यसकारण अहिले हामीले भने चाहिँ पहिला श्रमिकलाई सिप र प्रवृत्तिसँग जोड, सिप र प्रवृत्तिलाई श्रमसँग जोड, श्रमलाई उत्पादनसँग जोड, उत्पादनलाई बजारसँग जोड, त्यसले मात्रै समृद्ध समाज बन्छ होइन। त्यसले मात्रै श्रमिकहरू खुसी हुन्छन्। अहिले हामीले त्यो भनिरहेछौँ। तर सरकारको चाहिँ के हो त भन्दाखेरि त्यतापट्टि ध्यानै छैन। लाखौँ नौजवानहरू बाहिर गएका छन्, तिनको रेमिटेन्सले चाहिँ देश चल्ने स्थिति छ र त्यो श्रमिकहरूलाई चाहिँ सम्मान पनि छैन। तिनको अवस्था के छ होइन, तिनले चाहिँ गएर चाहिँ रोजगारी गरेर चाहिँ भनौँ न त्यहाँबाट चाहिँ रेमिटेन्स पठाएर देश चलेको छन्, तिनलाई कसरी सम्मान गर्ने, तिनलाई तिनको परिवारलाई कसरी चाहिँ सहुलियत दिने, अथवा उनीहरू फर्केर आइसकेपछि उनले सिकेको सिपलाई हाम्रो समाजमा कसरी लगाउने होइन, त्योतिर सरकारको छैन। त्यस कारणले अहिले यी तमाम विषयमा चाहिँ हामीले सरकारसँग उठाइरहेका छौँ। अर्को सोसल सेक्युरिटीमा चाहिँ वैदेशिक रोजगारका श्रमिकहरूलाई जोडेको छ, तर अहिले के छ त भन्दा जाँदाखेरि चाहिँ त्यो चाहिँ के अरे सामूहिक सुरक्षामा सूचीकरण गर्ने, तर योगदान गर्ने वातावरण पनि छैन, योगदान गराउने वातावरण पनि छैन। त्यो सरकारले हरेक चिजमा चाहिँ सरकारको चाहिँ त्यो पुगेको देखिँदैन। यी तमाम विषयहरूमा गम्भीरतापूर्वक हामीले उठाइरहेछन्। अर्को फेरि के हो भने थुप्रै श्रमिकहरू चाहिँ बिचौलियाहरूबाट चाहिँ ठगिने काम पनि चाहिँ आउँछ। हामीसँग दसौँ बिसौँ त्यस्ता चाहिँ मुद्दाहरू दिनमा आउँछौँ। हामीले सरकारलाई चाहिँ श्रम विभागमा भन्छौँ, आजै मात्रै पनि मलाई होइन त्यहाँ बिहान आएको थियो, हामीले त्यो चाहिँ श्रमिकको पक्षमा श्रम विभागमा गएर हामीले हेऱ्यौँ अनि यस्तो कन्डिसनबाट चाहिँ अगाडि बढेको छ। त्यस कारणले आजको दिनमा वैदेशिक रोजगारमा जाने श्रमिकहरूको पनि त्यहाँको चाहिँ भनौँ न श्रमलाई मर्यादित बनाउने सवालमा राज्य सरकार चुकेको छ र त्यसले गर्दाखेरि वैदेशिक रोजगारमा पनि श्रमिकहरूले दुःख पाइरहेछन्। हामीले चाहिँ के हो त भन्दाखेरि जस्तै योगदानमा आधारित सामाजिक सुरक्षा पूर्ण रूपमा सबैको लागि सरकारले भूमिका चाहिँ खेल्न पर्यो। त्यसपछि गएर चाहिँ रोजगारदाताहरूले पनि गरेको सहमतिबाट पछि हट्न भएन। कतिपय मजदुर मैत्री चाहिँ श्रम ऐनका दफाहरू कार्यान्वयनमा लान पर्यो र मजदुर विरोधी दफाहरूलाई संशोधन र खारेजीको चाहिँ तर्फ अगाडि लान पर्यो। र श्रमिकको पक्षमा हामीले भनेका छौँ, कतिपय सवालमा श्रमिकको चाहिँ श्रम विभाग, श्रम कार्यालयमा, श्रम अदालतमा जाँदा एक किसिमको न्याय नपाउने अथवा न्याय पायो भने पनि फेरि रोजगारदाताहरू चाहिँ सर्वोच्च अदालतमा वर्षौँसम्म श्रमिकलाई चाहिँ धाउन लाउने, एउटा रोजगारदातासँग एउटा श्रमिकले लडेर नजित्ने स्थिति। त्यसले भन्दाखेरि हामीले चाहिँ श्रमिकहरूको पक्षमा होइन अधिकार सम्पन्न मजदुर आयोगको कुरा हामीले उठाएका छौँ। त्यसै गरी चाहिँ श्रमिकहरूलाई चाहिँ रासन कार्डको कुरा अहिले हामीले उठाएका छौँ। त्यसै गरी चाहिँ श्रमिकहरूको पञ्जीकरणको कुरा होइन, श्रमिकहरूको पञ्जीकरणको कुरा हामीले उठाएका छौँ र श्रमिक मैत्री वातावरण र चाहिँ के भनौँ न श्रमिक मैत्री चाहिँ कार्यस्थल बनाउने र मर्यादित कामको विषयमा चाहिँ सरकारले गम्भीरतापूर्वक लिने र रोजगारदाताहरूले पनि मनन गर्ने, पसिना बगाइसकेपछि नङ्ग्रा खाइसकेपछि पेटभरि खान पुग्ने दिनुपर्छ भन्ने मानवीयताको पनि कुरा हो। त्यो विषयमा चाहिँ राज्य, रोजगारदाता सबै गम्भीर हुँदाखेरि तपाईँले भनेको क्वेसन ठिक ठाउँमा आइपुग्छ भन्ने मलाई लाग्छ।